धन्यवाद। आजको यस कार्यक्रममाथि प्रकाश पारिदिनु हुनको लागि चाहिँ विश्वराम खड्काज्यूलाई हार्दिक अनुरोध गर्छु।
र यो इटहरी स्थित यो महिला पुनर्स्थापना केन्द्रको रूपमा जुन परिकल्पना गरेर हामीले 20 वर्ष अगाडि यसको स्थापना गरेका थियौँ। जब यो घरको जग्गा हेर्ने क्रममा म यहाँ आइपुगेको थिएँ, त्यो बेलामा यो खाली जमिन एउटा फाँटैको रूपमा थियो। अहिले 22 वर्षमा यो एउटा ठुलो सहरको रूपमा परिणत भइसकेको छ। र हामीले यो 20औं 22औं वर्षको अनवरत कार्य गरिरहँदाखेरि चेलीबेटी बेचबिखनको स्वरूपमा धेरै परिवर्तन आइसकेको छ। हिजो एउटा चेलीबेटी अज्ञानतावश, अशिक्षावश, कसैको झुक्वाइमा, कसैको लहलहमा सीमापार बेचबिखन हुन्थ्यो। तर आज 21 वर्ष 22 वर्षपछि यो बेचबिखनको स्वरूपमा परिवर्तन आएको छ र अहिले बेचबिखन सीमापार मात्र नभएर समुद्रपार, अफ्रिका लगायत धेरै मुलुकहरूमा पनि अहिले बेचबिखनले आफ्नो हात फैलाइरहेको छ, आफ्नो सिमाना फैलाइरहेको छ र यो हाम्रो लागि एउटा चुनौतीपूर्ण अवस्था पनि हो। साथसाथै यो बेचबिखन अहिले हामी जति पनि भन्छौँ बेचबिखन कहाँ हुन्छ, भारतमा हुन्छ, अन्य मुलुकहरूमा हुन्छ भन्छौँ, तर बेचबिखन अहिले स्वदेशभित्रै पनि भइरहेको छ। तथापि हामीसँग त्यस्ता यौन केन्द्रहरू छैनन्। त्यस्ता भारतमा जस्तो ठुला ठुला यौन केन्द्र जहाँ लाखौँको सङ्ख्यामा चेलीबेटीहरूलाई यौन दासीका रूपमा राखिन्छ, त्यस्ता यौन केन्द्रहरू छैनन्। तैपनि अहिले विभिन्न व्यवसायका नाममा खुलेका केन्द्रहरूले यौन व्यवसायको केन्द्रको रूपमा काम गरिरहेको धेरै तथ्य प्रमाणित भइसकेको छ। धेरै मिडियामा हामीले सूचना सुनिरहेका छौँ, पढिरहेका छौँ र माइती नेपालले पनि यो क्षेत्रमा आफ्नो अग्रताका साथ यो कामहरू गरिरहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। साना साना कलिला बालिकाहरूलाई विभिन्न कामको बहानामा लगाइदिने र ग्राहकलाई जबरजस्ती यौन शोषण गर्न लगाउने र त्यसबाट आर्थिक फाइदा लिने कामहरू हाम्रै देशभित्र पनि भइरहेको छ। त्यसले गर्दाखेरि यस्ता अपराधहरूमा परिवर्तित स्वरूपहरू यो अपराधहरूमा आइरहेको सन्दर्भमा माइती नेपालले यसको रोकथामका लागि नेपाल भारत सिमानामा 16-17वटा नाकामा माइती नेपाल, नेपाल प्रहरीको समन्वयमा कार्यरत छ र वर्षको 3000 भन्दा बढी यस्ता जोखिमपूर्ण यात्रामा हिँड्ने, जोखिमपूर्ण परिस्थितिमा परेका दिदीबहिनी महिलाहरूलाई रोकथाम गरेर पुनर्स्थापना गर्ने काममा लागिरहेको छ। र त्यसको फलस्वरूप त्यसैको एउटा सपोर्टको लागि, त्यसैको सहयोगको लागि त्यस्ता दिदीबहिनीहरू जो जोखिममा छन् त्यस्ता दिदीबहिनीहरूलाई हामीले सिप सिकाएर स्वदेशमा के गर्न सकिन्छ कि भन्ने उद्देश्यका साथ यो आज 20 वर्षभन्दा अगाडि यो संस्थाको स्थापना भएको थियो। हुन त योभन्दा ठुलो केन्द्रको रूपमा हामीले काठमाडौँमा पनि स्थापना गरेका छौँ, तर काठमाडौँमा मात्रै केन्द्रित हुँदाखेरि यो भेगमा रहेका दिदीबहिनीहरूको हामीले सेवा सुविधा दिन नसक्ने हुँदाखेरि यो क्षेत्रमा हामीले यो स्थापना गरेका छौँ। र यसबाट धेरैभन्दा धेरै सङ्ख्यामा अहिले मलाई लाग्छ सुनिताजीले त्यसको तथ्याङ्क पनि विवरण गर्नु पेस गर्नुहुनेछ। 650-700 भन्दा बढी महिलाहरूलाई यस केन्द्रबाट हामीले सेवा सुविधा दिइसकेको अवस्था छ भने सयौँ अन्य दिदीबहिनीहरूलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सूचना तथा जानकारीमूलक कार्यक्रमहरू नेपाल प्रहरीसँग, स्थानीय निकायहरूसँग मिलेर यो चेतनामूलक कामहरू चाहिँ चेतना विस्तार गर्ने कामहरू हामीले सशक्तिकरण गर्ने कार्यहरू गर्दै आइरहेको कुरा म जानकारी गराउन चाहन्छु। र यो अहिले अबको हाम्रो यो कार्यक्रमका मोडालिटिजहरू पनि पहिलेको उसमा अलिकति फरक स्थितिमा मैले अघि पनि भने बेचबिखनको स्वरूपमा परिवर्तन आइसकेपछि हामीले स्थानीय तहमै रहेका जोखिमपूर्ण अवस्थामा रहेका बालिकाहरू, महिलाहरूलाई लक्षित गरेर यो कार्यक्रमहरू सञ्चालन गरेका छौँ। अहिले वैदेशिक रोजगारीको लहर छ, देशमा कोही काम गर्ने हाम्रो चाहिँ एउटा आँट भनौँ, इच्छा भनौँ अथवा अवस्था कुनै पनि नभएको हुँदाखेरि धेरैले वैदेशिक रोजगारीको सहायता लिनुपर्ने अवस्था छ। वैदेशिक रोजगारीमा जहाँ